नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन। भाटभटेनीले करिब 22 करोड कर छलेको सर्वोच्च अदालतको ठहर, कर छल्न नक्कली भ्याट बिलको प्रयोग। सबै खालका उद्यमी व्यवसायीलाई करको दायरामा ल्याउन अर्थमन्त्री खतिवडाको आग्रह। उद्योग व्यवसाय मैत्री नीति बनाउन व्यवसायीको माग। निर्यात खुकुलो भएसँगै नेपाली बजारमा प्याजको भाउ घट्यो। राजधानीकै खुद्रा पसलमा भने अधिक मूल्यमा बिक्री गरिँदै। म्याग्दीका महिला परम्परागत कृषि उत्पादन छोडेर व्यवसायिक च्याउ खेतीमा आकर्षित, च्याउ खेतीबाट उत्साहजनक आम्दानी। र सोमबार शेयर बजार 15.14 अंकले बढेर 1270.86 अंकमा कायम, लगानीकर्ता उत्साहित हुँदै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। 22 करोड बढी कर छलेको सर्वोच्च अदालतको ठहर गरेको छ। भाटभटेनीले नक्कली भ्याट बिल प्रयोग गरी कर छलेको ठहर सर्वोच्च अदालतले गरेको हो। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजालसले भाटभटेनीले नक्कली भ्याट बिल प्रयोग गरेर राजस्व छली गरेको ठहर गर्दै राजस्व न्यायाधिकरणले यसअघि गरेको फैसलालाई सदर गरेको छ। भाटभटेनीले 2064 देखि 2067 सालसम्मको समयमा कुल 22.5 करोड रुपैयाँ बढी कर छली गरेको भन्दै कर प्रशासनले संशोधित कर निर्धारण गरेको थियो। सर्वोच्च अदालतको यो फैसलापछि कर छलेका व्यावसायिक, व्यापारिक प्रतिष्ठान तथा व्यवसायीहरूले कर प्रशासनले निर्धारण गरेको कर तिर्नुपर्ने भएको छ। यस्तै सर्वोच्च अदालतले शङ्कर अक्सिजन ग्यास प्रणाली, एआईटी प्रणाली, महेश बानियाका समेत नक्कली बिल प्रयोग गरेर राजस्व छलेको ठहर गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले देशको आर्थिक परिसूचक उत्साहजनक रहेको उल्लेख गर्दै उद्यमी व्यवसायलाई लगानी गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवडाले सबै खालका उद्यमी व्यवसायलाई करको दायरामा ल्याउन पनि आग्रह गर्नुभयो। एक रिपोर्ट।
सोमबार नेपाल चेम्बर अफ कमर्सको 69औं साधारण सभा उद्घाटन गर्ने क्रममा अर्थमन्त्री खतिवडाले सबै खालका व्यवसायलाई पारदर्शी व्यापार व्यवसाय गर्न आग्रह गर्नुभएको हो। उहाँले मुलुकको आर्थिक वृद्धि उच्च दरमा रहेको उल्लेख गर्दै लगानी गर्न समेत आग्रह गर्नुभएको हो। अर्थमन्त्री खतिवडाले प्यानलाई व्यवस्थित गर्दै आगामी आर्थिक वर्षदेखि सहज रूपमा कार्यान्वयनमा आउने विश्वास समेत दिलाउनु भएको छ।
मुलुक उच्च आर्थिक वृद्धिको बाटोमा जानलाई के सबै सरकारको सार्वजनिक लगानीबाट मात्रै त्यो लगानी पुरा भएको होला त? पक्कै होइन। सरकार त यसै पनि एक तिहाईभन्दा बढी लगानी गर्दैन, दुई तिहाईभन्दा बढी लगानी निजी क्षेत्रले गर्छ, जसको कारणले समग्र अर्थतन्त्र एउटा गतिशील अवस्थामा अगाडि बढेको छ।
कार्यक्रममा उद्योग राज्य मन्त्री मोतीलाल दुगडले सरकारले व्यवसाय मैत्री वातावरण निर्माण गरेको बताउँदै उद्यमी व्यवसायलाई लगानी विस्तार गर्न जोड दिनुभएको छ।
जबसम्म त्यो समय आउँदैन कि हामी समस्या होइन, हामी अब कसरी अगाडि बढौँ, सुझाव र सल्लाह र डेभलपमेन्टका मात्रै कुरा हुने दिन जुन दिन आउँछ त्यो दिन असलमा यो देश समृद्ध हुनेछ। र यो देश समृद्ध गर्न पनि धेरै समय लाग्दैन, यो देश समृद्ध भइसकेकै छ र हुन्छ पनि। यो हामी हाम्रो मनोबललाई अब अरू बढाउनु पर्ने।
चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले सरकारले उद्यमी व्यवसायको मनोबल बढाउने खालको नीति र योजना ल्याउन आग्रह गर्दै उद्योग मैत्री वातावरण निर्माण गर्न जोड दिनुभएको छ। कार्यक्रममा चेम्बर अफ कमर्सले मुलुकको निजी क्षेत्र तथा चेम्बर अभियान योगदान पुर्याए बापत विभिन्न क्षेत्रका उद्यमी व्यवसायीलाई सम्मान समेत गरेको थियो।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकको विकास र समृद्धिका लागि उद्योग क्षेत्रमा पनि समावेशी लगानी आवश्यक रहेको बताउनु भएको छ। सोमबार समृद्धि फाउन्डेसनद्वारा आयोजित मिश्रित अर्थव्यवस्था र लैङ्गिक मैत्री लगानी विषय कार्यक्रममा अर्थमन्त्री खतिवडाले घरेलु तथा मझौला उद्योगमा लगानी बढाउन बैंक तथा वित्तीय संस्थालाई सुझाव दिनुभयो।
Projects or investment programs not only to promote entrepreneurship but also to enhance competitiveness and finally make the development outcome accessible to all in the community and society, which will serve our sustainable development goals.
अर्थमन्त्री खतिवडाले अहिले बैंकबाट ठूलो उद्योगमा तथा सरकारीबाट साना व्यवसायमा लगानी भएको उल्लेख गर्दै उद्योग क्षेत्रको समावेशी विकासका लागि यसमा सुधार गरी घरेलु तथा मझौला उद्योग व्यवसाय सरल र सहज रूपमा कर्जा प्रवाह गर्न वित्तीय संस्थाले ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। समावेशी विकासका लागि सबै वर्ग र समुदायको संलग्नता अर्थपूर्ण साझा प्रयास आवश्यक रहेको बताउँदै अर्थमन्त्री खतिवड़ाले मुलुकको अर्थतन्त्रको मुख्य तीन खम्बा सरकार, निजी क्षेत्र र सरकारी क्षेत्रले समावेशी विकासका लागि एकाकार भएर काम गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। नेपालले सहकारी लगायत वित्तीय क्षेत्रमा महिलाको सहभागिता उत्साहजनक रहेको उल्लेख गर्दै नयाँ प्रविधिको प्रयोग मार्फत आफ्ना उत्पादनलाई गुणस्तरीय बनाउनेतर्फ महिला उद्यमीले ध्यान दिन जोड दिएका छन्। भारतले नेपालतर्फको निर्यात खुकुलो गरेसँगै नेपाली बजारमा प्याजको भाउ घट्न थालेको छ। एक महिना अघि थोक बजारमै प्रति केजी 250 रुपैयाँसम्म पुगेको प्याजको भाउ हिजो आज 100 रुपैयाँमा झरेको छ। तर राजधानीकै खुद्रा पसलहरूले भने प्याजको भाउमा 50% सम्म बढी मूल्य लिई बिक्री गरिरहेका छन्। एक रिपोर्ट।
काठमाडौँका खुद्रा पसलमा प्याज प्रति किलो 150 रुपैयाँसम्म पर्छ, तर 100 रुपैयाँ प्रति किलो रहेको सरोकारवालाहरू बताउँछन्। अर्थात् आम उपभोक्तासँग 50 रुपैयाँ बढी लिएर प्याजमा कालोबजारी गर्नेहरू सक्रिय बनेका छन्। भारतले औपचारिक रूपमा नेपालमा प्याजको निर्यात नखोले पनि कालीमाटी बजारमा भने चीनको भन्दा भारतकै प्याज बढी मात्रामा भित्रिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार पुस 27 गतेसम्म भारतबाट 7,86,488 केजी प्याज भित्रिएको छ भने चीनबाट 5,26,000 केजी प्याज भित्रिएको छ। एक महिना अघि थोक मूल्य नै 250 रुपैयाँसम्म पुगेको भारतको प्याज हिजो आज 100 रुपैयाँमा आइपुगेको छ। चीनको प्याज भने 70 रुपैयाँमा झरेको छ, तर उक्त घटेको मूल्य अनुसार उपभोक्ताले पाएका छैनन्। कालीमाटी छेउकै खुद्रा बजारमा प्याजको प्रति केजी बजार मूल्य 130 रुपैयाँ कायम रहे पनि उपभोक्ता अनुसार 140 रुपैयाँसम्म फरक फरक भाउ छ।
अस्तिभन्दा धेरै सस्तो भएछ अहिले पहिलाभन्दा। अस्ति नै त अब 190 200तिर हो हामीले होइन, अहिले चाहिँ अलिक घटेको छ अस्ति नै भन्दा।
व्यवसायीहरूले 50% बढी मूल्य लिई 150 रुपैयाँसम्म असुलेका छन्। व्यापारीहरूले एक हप्ता अघि नै प्याज ल्याएको दावी गर्छन्, तर एक हप्ता अघि नै प्याजको मूल्य थोक बजारमा 110 रुपैयाँ थियो।
कालीमाटी बजारले 110 रुपियाँ तोकेको छ भन्ने मतलब त्यो बेच्ने हो नि त, उसले बेच्ने होइन त, उसले कतिमा ल्याउँछ होला सोच्नु त। ल ठिकै छ, 100 रुपियाँमा ल्याउँछ अरे, उसले 100 रुपियाँमा ल्याउने, हामीलाई यहाँ 100 रुपियाँमा हामीलाई यहाँ आउँछ भने हामीले पनि त 110मा बेच्छ हो, बुझेँ होइन? ल भन्नु, अब कालीमाटी बजारबाट तपाईँले प्याज एक बोरा, प्याज दुई बोरा, आलु दुई बोरा बोकेर यहाँसम्म आउँदाखेरि गाडीले कति भाडा लिन्छ?
उपभोक्ता संरक्षण ऐन 2075 अनुसार अङ्कित मूल्य 20% भन्दा बढी मूल्य लिएमा कालोबजारी ठहरिन्छ। माग अनुसार बजारमा प्याज आपूर्ति भए पनि सरकारी अनुगमनको अभावले गर्दा प्याजको महँगीबाट बच्न उपभोक्तालाई हम्मे हम्मे परेको छ। क्यामेरामा कान्छु डङ्गोल र एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल इन्भेस्टमेन्ट बैंकको 33औं साधारण सभा सम्पन्न भएको छ। बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डेको अध्यक्षतामा बसेको साधारण सभाले सञ्चालक समितिले प्रस्तुत गरेको प्रतिवेदन पारित गरेको छ। साधारण सभाले आर्थिक वर्ष 2075-76 को सञ्चित मुनाफाबाट शेयर पुँजीको 10.5% बोनस सेयर, 8.5% नगद लाभांश दिने प्रस्ताव पनि पारित गरेको छ। बोनस पारित भएसँगै बैंकको चुक्ता पुँजी 14 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षमा बैंकले 3 अर्ब 32 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। बैंकको वित्तीय विवरण अनुसार असार मसान्तसम्म कुल निक्षेप 8.45%ले बढेर 1 खर्ब 52 अर्ब पुगेको छ भने कर्जा लगानी 5.23%ले बढेर 1 खर्ब 27 अर्ब पुगेको छ। त्यस्तै बैंकको खराब कर्जा अनुपात 2.78%मा रहेको छ। बैंकले 82वटा शाखा कार्यालय, 16वटा एक्सटेन्सन काउन्टर, 10वटा राजस्व सङ्कलन काउन्टर, 57वटा शाखा रहित बैंकिङ सुविधा र 124वटा एटिएम काउन्टर मार्फत बैंकिङ सेवा दिइरहेको छ।
काठमाडौँको भृकुटी मण्डपमा 7औं राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी सुरु भएको छ। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मोतीलाल दुगडले उद्घाटन गर्दै स्वदेशी उद्योगको लागि सरकारले उद्योग मैत्री नीति निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। प्रदर्शनीमा विभिन्न ब्रान्डका स्वदेशी छाला जुत्ता तथा चप्पल रहेको आयोजकले जनाएको छ। प्रदर्शनीमा प्रतिष्ठित नेपाली ब्रान्डका जुत्ता 15 देखि 25% छुटको व्यवस्था रहेको आयोजकले जनाएको छ। मेलामा अपाङ्गता भएका व्यक्तिका लागि विशेष किसिमका जुत्ता चप्पलको साथै छुटको पनि व्यवस्था रहेको आयोजकले बताएको छ। म्याग्दीको बेनी नगरपालिकाका महिलाले सामूहिक रूपमा व्यावसायिक च्याउ खेती सुरु गरेका छन्। बेनी नगरपालिकामा राक्सीमा परम्परागत अन्नबाली उत्पादन गर्न छोडेर महिलाहरू व्यावसायिक रूपमा च्याउ खेतीमा आकर्षित भएका हुन्। एक रिपोर्ट।
घरायसी काम मेलापातमा गएर दिन बिताउने गरेका महिलाले गरेको परीक्षण च्याउ खेती सफल भएपछि व्यावसायिक रूपमै च्याउ उत्पादन गर्न थालेका छन्। सामान्य तालिम लिएर घरमै खानका लागि च्याउ उत्पादन गरेकी मैना खत्रीले सानो लगानीमा मनज्ञ आम्दानी हुने देखेपछि व्यावसायिक रूपमै च्याउ उत्पादन सुरु गर्न लागेकी हुन्। चारवटा टनेलमा च्याउ उत्पादनसँगै बिक्री गर्न भ्याइ नभ्याइ छ। एउटा टनेलमा उत्पादन गरेको च्याउले बजारको माग धान्न नसकेपछि चारवटा टनेलबाट दैनिक जसो बिक्री हुन थालेको हो। थोरै लगानीमा धेरै फाइदा लिन सकिने कन्या जातको च्याउ खोज्दै ग्राहक टनेलमै पुग्न थालेपछि महिला उद्यमीहरू उत्साहित भएका छन्। परालबाट उत्पादन हुने च्याउ स्वास्थ्यकर हुने भएकोले पनि तातो पानी कुण्डमा स्नान गर्न आउने बिरामीले समेत टनेलबाटै खरिद गरेर लैजाने गरेको उद्यमी महिलाहरू बताउँछन्। महिला उद्यमीले टनेलबाटै प्रति केजी 300 रुपैयाँमा च्याउ बिक्री गर्ने गरेका छन्। 200 ग्राम बिउबाट 15 केजीसम्म उत्पादन हुने भएकाले पराललाई काटी टुक्रा पारेर प्लास्टिकमा एक पटक पोका पारेपछि 3 पटकसम्म उत्पादन दिने महिला उद्यमीको भनाइ छ।
बजारमा लगेर पनि खुद्रा बेच्दा चाहिँ घरबाट बेच्दा नि 300, खुद्रा बजारमा लगेर नि 300, फुल के अरे होलसेलमा चाहिँ 250मा बेच्ने गरिरहेछ। र एउटा टनेल मार्फत लगभग 150-200 केजी अहिले अलि घट्दो छ, किन भन्दा मौसमको कारणले गर्दाखेरि अलि कम छ। योभन्दा पहिला उता बेचेको चाहिँ यो भने अहिले राम्रो होला जस्तै छ।
17 देखि 23 दिनसम्ममा बिक्रीका लागि तयारी हुने भएकोले मङ्सिरदेखि फागुनसम्म च्याउ अन्य महिनाको तुलनामा राम्रो हुने गरेको छ। चारवटा टनेलमा 3 लाख लगानीमा विस्तार गरेको च्याउ खेतीबाट पहिलो वर्ष करिब 3 क्विन्टल च्याउ बिक्री गरेको अर्की उद्यमी गीता कार्कीले बताएकी छिन्। सुरुवातमा लगानी गर्दा डुब्ने चिन्ताले सताउने गरे पनि अहिले लगानी अनुसारको कमाई हुन थालेपछि पछुतो नभएको उनीहरूको भनाइ छ। शाकाहारीको रोजाइमा रहेकाले गाउँमा आय आर्जनको माध्यम च्याउलाई बनाउन सकिने स्थानीय उद्यमीहरूले बताएका छन्। महिलालाई तालिमसहित उत्पादनमुखी क्षेत्रमा सक्रिय बनाएमा दिगो हुने भएकाले विभिन्न कृषि तालिम लिएर उद्यमी बनेका महिलाले निरन्तर सोही व्यवसायमा सक्रिय हुने गरेको देखिएको छ। जिल्लामा व्यावसायिक च्याउ खेतीमा महिलाको आकर्षण भए पनि आवश्यक तालिम र प्रविधिको अभावमा उत्पादन बढ्न सकेको छैन। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
सोमबार शेयर बजार 15.14 अङ्कले बढेर 1270.86 अङ्कमा कायम भएको छ।
शेयर बजार परिसूचक नेप्से साताको दोस्रो दिन सोमबार 15.14 अङ्कले बढेर 1270.86 अङ्क कायम भएको छ। कारोबार रकम भने 1 अर्ब 70 करोड 50 लाख रुपियाँ बराबरको भएको छ। सोमबार धेरै कारोबार गर्नेमा नेपाल दूरसञ्चार कम्पनी रहेको छ, जसको कारोबार 6 करोड 45 लाख रुपियाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ, जसको कारोबार 5 करोड 97 लाख रुपियाँ बराबरको भएको छ। त्यस्तै सोमबार माइक्रो फाइनेन्स र उत्पादनमूलक समूहको सूचकमा 0% भन्दा धेरैको गिरावट आएको छ भने हाइड्रो पावर समूहको सूचकमा 4% भन्दा धेरैको सुधार देखिएको छ। त्यसैगरी व्यापारमूलक समूहको सूचकमा 3% भन्दा धेरैको सुधार आएको छ। सोमबार अधिकांश समूहको सूचकमा 0% भन्दा धेरैको सुधारले बजारमा हरियाली छाएको देखिन्छ। त्यसैगरी धेरै मुनाफा गर्नेमा घोडी घोडा लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्। संस्थाले 9.87% मुनाफा कमाएको छ। त्यस्तै धेरै मुनाफा गुमाउनेमा नयाँ नेपाल लघुवित्तका लगानीकर्ताहरू रहेका छन्, जसले 6.57% मुनाफा गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भाटभटेनीले करिब 22 करोड कर छलेको सर्वोच्च अदालतको ठहर, कर छल्न नक्कली भ्याट बिलको प्रयोग। सबै खालका उद्यमी व्यवसायीलाई करको दायरामा ल्याउन अर्थमन्त्री खतिवडाको आग्रह। उद्योग व्यवसाय मैत्री नीति बनाउन व्यवसायीको माग। निर्यात खुकुलो भएसँगै नेपाली बजारमा प्याजको भाउ घट्यो। राजधानीकै खुद्रा पसलमा भने अधिक मूल्यमा बिक्री गरिँदै। म्याग्दीका महिला परम्परागत कृषि उत्पादन छोडेर व्यवसायिक च्याउ खेतीमा आकर्षित, च्याउ खेतीबाट उत्साहजनक आम्दानी। र सोमबार शेयर बजार 15.14 अंकले बढेर 1270.86 अंकमा कायम, लगानीकर्ता उत्साहित। हौस् त, बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।